नेपालमा सक्रिय संक्रमितको संख्या 21,000 पुग्यो। शनिबार 4600 नयाँ संक्रमित थपिए। उपत्यकामा मात्रै 2200मा संक्रमण पुष्टि। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सबै नागरिकलाई पूर्ण मात्राको खोप दिइने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। अग्रपंक्तिमा खटिनेहरूलाई आजदेखि कोरोना विरुद्धको बुस्टर मात्राको खोप दिइन सुरु। ककसले पाउँछन् बुस्टर डोज र कहाँ कहाँ लगाउन सकिन्छ यो सम्बन्धी सम्पूर्ण जानकारी। एमाले उपाध्यक्ष विष्णु पौडेललाई कोरोना संक्रमण, नेताहरूलाई धमाधम कोरोना संक्रमण, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीलाई पनि कोरोना संक्रमण। त्रिभुवन विश्वविद्यालयमा माघ 10 गतेसम्म पढाइ बन्द, परीक्षा नरोकिने। चितवन र कैलालीमा पनि सक्रिय संक्रमितको संख्या 500 नाग्यो। आफ्नै विमानबाट विदेशमा पहिलो पटक मानवीय सहायता पठाउँदै नेपाल, मानवीय सहायता लिएर आज काबुल जाँदै। प्रधानमन्त्रीले बारम्बार खोप कार्यक्रम भन्दै दोहोऱ्याउँदै तर अभियान भने सुस्त। नेपाल सरकारको अनौठो निर्णय, खोपको मात्रा पूरा नहुँदै खोप कार्ड अनिवार्य गरिँदै। यसअघि गरिएको छानबिन प्रतिवेदन अनुसार योगेश भट्टराईले उद्धार उडानमा भ्रष्टाचार गरेको मन्त्री प्रेम आलेको दावी। खाडी मुलुकमा रहेका नेपालीलाई स्वदेश ल्याउँदा दोब्बर मात्रै नभई चौबल भाडा समेत लिएको निष्कर्ष निकालिएको प्रमाण आफूसँग रहेको मन्त्री प्रेम आलेको दावी। भ्रष्टाचारमा तत्कालीन उपप्रधानमन्त्री तथा सीसीएमसीका संयोजक ईश्वर पोखरेल नै दोषी भए पनि नछाड्ने चेतावनी। अनामनगरमा थारू समुदायको माघी महोत्सव सम्पन्न। प्रतिबन्धका बीचमा पनि त्रिवेणी घाटमा मकर स्नान गर्न आउने भक्तालुहरूको घुइँचो। लिपुलेख क्षेत्र आफ्नो भूभाग रहेको भन्दै नेपाल सरकारलाई पठायो भारत सरकारले जवाफ। बन्दीपुरमा जीप दुर्घटना, एकै गाउँका 6 जनाको मृत्युपछि शोकमा डुब्यो बन्दीपुर। हत्याका आरोपित 17 वर्षपछि साउदी अरबबाट पक्राउ। र शहीद स्मारक ए डिभिजन लिग हिमालयन शेर्पालाई हराएपछि एपीएफलाई राहत। पछिल्लो 24 घण्टामा देशभर सक्रिय संक्रमितको संख्या उकालो लागेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज देशभरि 21,584 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। मन्त्रालयले आज थप 4636 जनामा कोरोना संक्रमण पुष्टि भएको जनाएको छ। मन्त्रालयका अनुसार 10,412 जनाको PCR परीक्षण गर्दा 3,701 र 4,144 जनाको एन्टिजेन परीक्षण गर्दा 933 जनामा संक्रमण पुष्टि भएको हो। आज थप 4 जनाको कोरोनाबाट मृत्यु भएको छ। आज उपत्यकामा मात्रै 2219 जनामा संक्रमण पुष्टि भएको छ, जसमा काठमाडौँमा 1591 जना, ललितपुरमा 486 जना, भक्तपुरमा 142 जनामा संक्रमण पुष्टि भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना महामारी नियन्त्रण र रोकथामका लागि सबै नागरिकलाई पूर्ण मात्राको खोप लगाउने बताउनु भएको छ। शनिबार बालुवाटारमा स्वास्थ्य विज्ञहरूको छलफलका क्रममा प्रधानमन्त्री देउवाले कोरोना रोकथामका लागि खोप नै अन्तिम विकल्प देखिएको भन्दै सबै नागरिकलाई पूर्ण मात्राको खोप दिइने बताउनु भएको हो। त्यस्तै प्रधानमन्त्री देउवाले अब आवश्यकता अनुसार बुस्टर खोप अभियानलाई पनि अगाडि बढाइने बताउनु भएको हो। प्रधानमन्त्री देउवाले विज्ञ चिकित्सकहरूको सुझावका आधारमा कोरोना नियन्त्रण र रोकथाम अभियानलाई थप प्रभावकारी बनाइने उल्लेख गर्नुभयो। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन आएका कारण विश्व समुदायकै लागि चुनौती देखिएकाले यसलाई सामना गर्न सबै उपायलाई अवलम्बन गर्नुपर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री देउवाले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन धेरै संक्रामक भएकाले आइसोलेसन र होल्डिङ सेन्टरका साथै कोरोना परीक्षणको दायरा बढाउन सरकारले काम गरिरहेको जानकारी दिनुभएको छ। छलफलका क्रममा परीक्षणको दायरा बढाउनु पर्ने, आइसोलेसन सेन्टर बनाउनु पर्ने र जनशक्ति बढाउन सुझाव दिएको संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइरालाले जानकारी दिनुभयो। उहाँले कोरोना नियन्त्रणका लागि स्थानीय प्रशासनले जारी गरेको आदेशलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउनुपर्ने सुझाव दिएको जानकारी दिनुभएको छ। छलफलमा स्वास्थ्य मन्त्रालय, मेडिकल काउन्सिल लगायत विभिन्न अस्पतालका विज्ञहरूको सहभागिता रहेको थियो। सरकारले आजबाट कोरोना भाइरस विरुद्धको बुस्टर मात्रा खोप दिने भएको छ। अग्रपंक्तिमा काम गर्ने व्यक्तिलाई माघ 2 गतेदेखि र 60 वर्षभन्दा माथिका सबै ज्येष्ठ नागरिक र खोपको पूर्ण मात्रा लगाएको 6 महिना पूरा भएका व्यक्तिलाई माघ 14 गतेदेखि बुस्टर मात्राको खोप दिइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुस्टर डोजका लागि मन्त्रालयले प्रदेश स्वास्थ्य निर्देशनालय, प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र र 77वटा स्वास्थ्य कार्यालयलाई निर्देशन दिइसकेको छ। बुस्टर डोज कोरोना भाइरस विरुद्धको पूर्ण मात्रा खोप लगाएका 6 महिना पूरा भएका व्यक्ति, अग्रपंक्ति र 60 वर्षभन्दा माथिका तथा रोग प्रतिरोधात्मक क्षमता कम भएका सबैलाई दिइने मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। रोग प्रतिरोधात्मक क्षमता कम भएका बिरामीमा सक्रिय क्यान्सर रोगी, अङ्ग प्रत्यारोपण गरेका बिरामी, HIV भएका बिरामी, उपचारका क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि सेवन गरेका बिरामी पर्दछन्। कोरोना भाइरस संक्रमण बढेसँगै सरकारले बुस्टर डोज दिन थालेको हो। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। उहाँले फेसबुक मार्फत आफू संक्रमित भएको जानकारी दिनुभएको हो। यसअघि शुक्रबार एमाले महासचिव शङ्कर पोखरेललाई पनि संक्रमण पुष्टि भएको थियो। यता महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीलाई पनि कोरोना संक्रमण भएको छ। उहाँले सामाजिक सञ्जाल मार्फत आफूलाई कोरोना लागेको जानकारी दिनुभएको हो। कोरोनाले दुःख दियो, पोजिटिभ देखियो, उहाँले फेसबुकमा लेख्नु भएको छ। त्रिभुवन विश्वविद्यालयले कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा माघ 10 गतेसम्म बिदा दिएको छ। विश्वविद्यालय अन्तर्गतका सबै विभाग र आङ्गिक क्याम्पसले हिउँदे वा बर्खे बिदाबाट कट्टा गर्ने गरी अहिले माघ 10 गतेसम्म बिदा दिने जनाएको छ। विश्वविद्यालयको रजिस्ट्रारको कार्यालयले एक सूचना जारी गरी हाल चलिरहेको परीक्षा भने यथावत सञ्चालन गर्ने उल्लेख गरेको छ। परीक्षा केन्द्रहरूमा संक्रमण नियन्त्रणका लागि पूर्व सावधानी अपनाउँदै तोकिएको भौतिक दूरी कायम गरी सञ्चालन गर्ने व्यवस्था गर्न सूचनामा भनिएको छ। निकटमै परीक्षा हुने भई पठनपाठन अनिवार्य देखिएका विषय तथा कार्यक्रममा भने अनलाइन माध्यमबाट पठनपाठन गराउन भनिएको छ। माघ 10 गतेपछि भने स्थानीय तहसँग समन्वयन गरी विद्यार्थीको भौतिक रूपमा पढाइ सञ्चालन गर्न सकिने भए सञ्चालन गर्ने र नसक्ने भएमा अनलाइन माध्यमबाट पठनपाठन गराउन भनिएको छ। त्यस्तै त्रिभुवन विश्वविद्यालयमा कार्यरत कुनै शिक्षक कर्मचारीलाई कोरोना भाइरस संक्रमण भएमा 10 दिन बिदा पाउनेछन् र उनले काम गर्ने शाखा 3 दिन बन्द रहनेछ। चितवन र कैलालीमा पनि कोरोना भाइरसको सक्रिय संक्रमित संख्या 500 नाघेको छ। यो सँगै 500 भन्दा बढी सक्रिय संक्रमित हुने जिल्लाको संख्या 8 पुगेको छ। शनिबार कैलालीमा 553 र चितवनमा 365 जना सक्रिय संक्रमित पुगेका छन्। शुक्रबारसम्म काठमाडौँ, भक्तपुर, ललितपुर, कास्की, मोरङ, सुनसरीमा मात्र सक्रिय संक्रमितको संख्या 500 नाघेको थियो। त्यस्तै झापा, धनुषा, मकवानपुर, काभ्रे, नवलपरासी पूर्व, बाँके र रूपन्देहीमा सक्रिय संक्रमितको संख्या 200 नाघेको छ। ठूलो मानवीय सङ्कटमा फसेको अफगानिस्तानलाई नेपाल सरकारले सहायता सामग्री पठाउने भएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले खाना, नाना र औषधि उपचारको सङ्कट बेहोरिरहेका अफगानिस्तानका नागरिकलाई मानवीय सहायता सामग्री लिएर परराष्ट्र मन्त्रालयको एउटा टोलीलाई आइतबार विमान मार्फत अफगानिस्तानको राजधानी काबुल पठाउन लागि जानकारी दिनुभएको छ। मन्त्री खड्काले अन्तर्राष्ट्रिय मिडिया मार्फत दैनिक जसो अफगानिस्तानका नागरिकहरूको चित्कार सुनेपछि नेपाल सरकारको तर्फबाट पनि मानवीय सहायता उपलब्ध गराउने निर्णय भएको स्पष्ट पार्नुभयो। नेपालले आफ्नै विमान मार्फत उपलब्ध गराउने यो मानवीय सहायता इतिहासकै पहिलो हुने दावी गर्नुभएको छ। आइतबार नै काबुलमा त्यहाँ स्थित संयुक्त राष्ट्र सङ्घका प्रतिनिधिलाई नेपालले सो मानवीय सहायता सामग्री हस्तान्तरण गर्ने मन्त्री खड्काले जानकारी दिनुभयो। नेपालले हस्तान्तरण गर्ने सहायता सामग्रीहरूमा औषधि उपचार, लत्ता कपडा र अन्य घरायसी सामानहरू रहेका छन्। ती सामानहरू आज हवाईजहाजमा लिएर जान्छौँ र संयुक्त राष्ट्र सङ्घलाई नेपाली जनताको तर्फबाट अफगानिस्तानको जनताका लागि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उहाँले थप्नुभयो, मलाई लाग्छ नेपालको इतिहासमा पहिलो पटक प्लेनमै लिएर ठूलो सहयोग प्रदान गर्न लागि हो। मन्त्री खड्काले सो सहायता सामग्री वितरणपछि नेपालको छवि अन्तर्राष्ट्रिय जगतमा बढ्ने र नेपाल विश्वका कुनै पनि भेगका नागरिकलाई मानवीय सहायता गर्न सक्षम रहेको भन्ने सन्देश जाने स्पष्ट पार्नुभयो। उहाँले नेपालले विपदमा पर्दा आफूले सहायता लिने तर अरूलाई सहायता नदिने छवि सुधारका लागि पनि अफगानिस्तानका नागरिकलाई मानवीय सहायता पठाउने सोच आफूले अघि सारेको बताउनु भएको छ। नेपालले पठाउने सहायता सामग्री सुरक्षित ढङ्गले विमान मार्फत लैजाने र सुरक्षित ढङ्गले हस्तान्तरण गरेर फर्किने व्यवस्था गर्न धेरै ठूलो कोसिस गर्नु परेको पनि मन्त्री खड्काले जानकारी दिनुभयो। उहाँले त्यसका लागि संयुक्त राष्ट्रसङ्घ, भारत सरकार, नेपालस्थित विभिन्न देशका राजदूतहरूको ठूलो सहयोग रहेको पनि स्मरण गर्नुभयो। संयुक्त राष्ट्रसङ्घले यो युद्धमा अफगानिस्तानमा ठूलो भोकमरीको समस्या आउने जनाएको छ। लाखौंको संख्यामा बालबालिकाहरू खानाको अभावमा मर्ने चेतावनी दिँदै मानवीय सहायताका लागि विश्व समुदायलाई अपिल गर्दै आएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले साउन 3 मा विश्वासको मत लिँदै गर्दा भन्नुभएको थियो, सरकारको पहिलो प्राथमिकता खोप, दोस्रो प्राथमिकता खोप र तेस्रो प्राथमिकता पनि खोप नै हो। सरकारले कोरोना विरुद्ध खोप अभियानलाई प्राथमिकता दिए पनि लक्ष्यअनुसार खोप अभियान तीव्र गतिमा अगाडि बढ्न सकिरहेको छैन। आगामी चैत मसान्तसम्म लक्षित सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य राखेको थियो, तर सो लक्ष्यमा पुग्न सरकारलाई सकस परेको छ। माघ 7 गतेदेखि लागू हुने गरी सरकारले सार्वजनिक सेवा प्रदान गर्न खोप कार्ड अनिवार्य हुने आदेश जारी गरिसकेको छ, तर कतिपय जिल्लामा खोप अभावले खोप अभियान अगाडि बढिरहेको छैन। नेपालमा कुल जनसङ्ख्याको 52.1%ले कोभिड विरुद्धको पहिलो मात्रा लगाएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबारसम्म पूर्ण खोप लगाउने 39.8% छन्। सरकारले 3,03,78,055 जनालाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य राखेको थियो। हालसम्म 1,20,96,800 जनाले पूर्ण खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपाललाई 4,03,88,840 मात्रा खोप प्राप्त भएको छ। शनिबार 4,35,193 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। सरकारले दैनिक 5 लाखलाई कोरोना विरुद्धको खोप लगाउने लक्ष्य सार्वजनिक गरेको थियो। सरकारले माघ 7 गतेदेखि लागू हुने गरी सार्वजनिक स्थलमा प्रवेशका लागि खोप कार्ड अनिवार्यको घोषणा गरिसकेको छ। तर लुम्बिनी प्रदेशमा अझै 43%ले खोपको पूर्ण मात्रा लगाउन पाएका छैनन्। सबै नागरिकलाई पूर्ण मात्राको खोप नदिँदै सरकारले खोप कार्ड अनिवार्य गर्दा व्यावहारिक रूपमा यसको कार्यान्वयन कठिन हुने देखिएको छ। भिडभाड हुने रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला जस्ता स्थानमा पनि खोप कार्ड अनिवार्य गर्ने व्यवस्था गर्न गृह मन्त्रालयले मातहतका निकायलाई निर्देशन दिइसकेको छ। तर दुवै खोप लगाउन नपाएकाहरू सार्वजनिक सेवा लिनबाट वञ्चित हुन सक्ने देखिएको छ। कोरोना संक्रमणको पहिलो र दोस्रो लहरमा हटस्पट बनेको लुम्बिनी प्रदेशमा खोपको गति सुस्त छ। कुल 39,67,000 जना मध्ये हालसम्म पूर्ण खोप पाउनेको संख्या 19,21,268 मात्र रहेको प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। सीमा क्षेत्रबाट ठूलो संख्यामा आउजाउ गर्ने प्रदेशमा खोपको गति भने सुस्त देखिएको छ। हालसम्म पहिलो डोज खोप लगाउनेको संख्या 31,29,360 रहेको छ भने दुवै मात्रा लगाउनेको संख्या 19,21,268 रहेको छ। प्रदेशका 12वटै जिल्लामा खोप अभियान सञ्चालन भइरहेको छ। केही स्थानीय तहले उमेर समूह अनुसार बालबालिका बाहेक अन्यलाई खोपका दुवै मात्रा पूरा गरेका छन्। केहीले भने दोस्रो मात्रा पर्खिरहेका छन्। केहीमा छुटेकाले स्वास्थ्य संस्थामा गए पनि सहजै खोप लगाउन पाएका छैनन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पूर्व मन्त्री योगेश भट्टराईलाई कारवाही गर्ने चेतावनी दिएका छन्। तत्कालीन पर्यटन मन्त्री भट्टराईले विदेशबाट नेपाली नागरिकको उद्धारका लागि गरिएको प्लेन चार्टरका क्रममा तोकिएको भन्दा 4 गुणा बढी भाडा लिएको आरोप समेत मन्त्री आलेले लगाउनु भएको छ। एक टिभी कार्यक्रममा बोल्दै मन्त्री आलेले उक्त विषयमा हाल छानबिन समितिले अध्ययन गरिरहेको बताउँदै उक्त प्रतिवेदन आएपछि दोषी देखिने कसैलाई नछाड्ने बताउनु भएको हो। उहाँले भन्नुभएको छ, जुन बेला देश कोरोनाले आक्रान्त बनेको थियो त्यो बेला विदेशमा भएका नेपालीहरू, हाम्रा श्रमजीवी मजदुरहरू आफ्नै देश फर्किने बेला पनि भट्टराईले चार्टर्ड फ्लाइटको हवाला दिए। सहसचिव सुरेश आचार्यको संयोजकत्वमा 4 दलीय सदस्यीय छानबिन समिति बनाएर विमान कसरी चार्टर गर्ने, कसरी ट्राभल म्यानेजमेन्ट गर्ने र भाडा कसरी लिने भन्ने बारे प्रतिवेदन तयार गरेर स्पष्ट पारेको, तर भट्टराईले पेन्डिङमा राखेर सार्वजनिक नगरी लुकाएको यसअघिको प्रतिवेदनले जनाइसकेको छ। योगेश भट्टराईको कर्तुतबारे भट्टराईपछि मन्त्रालय सम्हाल्न आएका उमाशङ्कर अगरियाले गत असारमा बनाएको छानबिन समितिले निकालेको प्रतिवेदनले नै छर्लङ्ग गरिसकेको मन्त्री आलेले बताउनु भएको छ। भट्टराईपछि मन्त्रालयमा आएका उमाशङ्कर अगरियाले गत असारमा बनाएको छानबिन समितिले निकालेको प्रतिवेदनमा योगेश भट्टराईले भ्रष्टाचार गरेको निष्कर्ष निकालिएको छ। उक्त प्रतिवेदनमा खाडी मुलुकमा रहेका नेपालीलाई स्वदेश ल्याउँदा दोब्बर मात्रै नभई चौबल भाडा समेत लिएको निष्कर्ष निकालिएको प्रमाण रहेको छ, मन्त्री आलेले भन्नुभएको छ। सो प्रतिवेदनले नै तत्कालीन मन्त्रीलाई कारबाही गर्न सिफारिस गरे पनि त्यसको सुनवाई नभएको उहाँले बताउनु भएको हो। आफू मन्त्रालयमा आएपछि पुनः छानबिन समिति बनाएर अध्ययन गरिरहेको उहाँले बताउनुभयो। 10 दिनको मिति राखेर प्रतिवेदन तयार गर्न निर्देशन दिएको उहाँको भनाइ छ। 10 दिनपछि आउने प्रतिवेदनपछि पत्रकार सम्मेलन गरेर योगेश भट्टराई नै दोषी भए पनि नछाड्ने उहाँले चेतावनी दिनुभएको हो। उहाँले उक्त भ्रष्टाचारमा तत्कालीन उपप्रधानमन्त्री तथा सीसीएमसीका संयोजक ईश्वर पोखरेल नै दोषी भए पनि नछाड्ने चेतावनी दिनुभयो। मन्त्रालय मातहतको जो कोहीले पनि कमजोरी गरे पनि मन्त्री भागीदार हुनुपर्ने र जिम्मेवार हुनुपर्ने मन्त्री आलेको भनाइ छ।
थाहा छैन, थिएन भनेर भाग्न नमिल्ने उहाँले बताउनुभयो। आपत्तिको बेला नागरिकको अभिभावक बन्नुपर्ने मन्त्री नै कमाउ धन्दाका लागि कागज नै लुकाएर तोकिएको भन्दा 4 गुणा बढी भाडा लिएर जनताको ढाड सेकाउनु जतिको ठूलो अपराध केही नभएको मन्त्री आलेको तर्क छ। मन्त्री आलेले भट्टराईलाई विदेशबाट आउँदा रक्सी र घडी ल्याएको पुष्टि गर्न समेत चुनौती दिनुभएको छ। यदि पुष्टि गरेको अवस्थामा आफूले तत्काल राजीनामा दिने मन्त्री आलेले बताउनुभयो। अनामनगरमा थारू समुदायको माघी महोत्सव सम्पन्न भएको छ। कोरोना महामारीका कारण विगत 2 वर्षदेखि काठमाडौँको टुडीखेलमा महोत्सव आयोजना हुन सकिरहेको छैन। कोभिड-19 संक्रमण जोखिमलाई मध्यनजर गर्दै थारू समुदायले अनामनगर स्थित तमु बौद्ध सेवा समितिको सभाहलमा महोत्सव आयोजना गरेका थिए। महोत्सवमा भक्का, हाँसको छोइला, घुँगी लगायतका परिकारहरू थिए। थारूहरूले नयाँ वर्षको रूपमा मनाउने माघी तराईका जिल्लाहरूमा धुमधामले मनाउने गरिन्छ। प्रत्येक 12 वर्षमा पनौती स्थित त्रिवेणी घाटमा लाग्ने मकर मेला शनिबारदेखि सुरु भएको छ। मेला भर्न आएका दर्शनार्थीहरूले बिहानैदेखि त्रिवेणी धाम स्थित कुण्डहरूमा मकर स्नान गरिरहेका छन्। सूर्य धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गरेको पहिलो दिन माघ 1 गतेदेखि एक महिनासम्म 12 वर्षमा एकपटक मेला लाग्ने भएकाले यसलाई मकर मेला भनिएको हो। कोरोना संक्रमणको जोखिमका कारण स्वास्थ्य मापदण्ड अपनाएर सामाजिक दूरी कायम गरी एक स्थानमा 25 जना गरी एकपटकमा करिब 400 जनाले नुहाउने व्यवस्था मिलाएको पनौती नगर प्रमुख भीम नेउपानेले जानकारी दिनुभयो। पछिल्लो समय कोरोना संक्रमण बढ्दै गएपछि 25 जनाभन्दा बढी भेला भएर कार्यक्रम गर्न सरकारले रोक लगाएको आधारमा मेला मनोरञ्जनात्मक कार्यक्रमहरू भने रोक लगाएको नगरपालिकाले जनाएको छ। यसअघि मकर मेलाको अवसरमा पनौती स्थित त्रिवेणी धाममा स्नानका लागि देशबाट र विदेशबाट भक्तजनको घुइँचो लाग्ने गरेको छ। नेपालस्थित भारतीय दूतावासले नेपाल भारत सीमाको सन्दर्भमा भारत सरकारको स्पष्ट अडान रहेको बताएको छ। सीमा विवादको विषयमा नेपालका समाचार र विभिन्न दलहरूले विज्ञप्ति जारी गरेसँगै नेपालका लागि भारतीय दूतावासका प्रवक्ताले विज्ञप्ति जारी गर्दै सीमाको विषयमा भारत सरकार आफ्नो अडानमा स्पष्ट रहेको जनाएको छ। नेपाल भारत सिमानामा भारत सरकारको अडान सर्वविदित, सुसंगत र स्पष्ट छ। विज्ञप्तिमा भनिएको छ, नेपाल सरकारलाई जानकारी गराइसकिएको छ। यसअघि भारत सरकारले लिपुलेक आफ्नो भूमि बताउँदै त्यहाँ सेना समेत राखेको छ। अहिले त्यस आसपास नेपाली जनता मात्र होइन, आर्मी र एपीएफलाई समेत जान दिँदैन। त्यस्तै दुई देशबीच भएको सीमा विवादको समाधान सञ्चार र संवादबाट सम्बोधन गर्न सकिने समेत दूतावासको विज्ञप्तिमा उल्लेख छ। सञ्चार र संवादका लागि स्थापित अन्तर सरकारी संयन्त्र र च्यानलहरू सबैभन्दा उपयुक्त रहेको भन्दै दूतावासले बाँकी रहेका विवाद घनिष्ठ र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धको भावनामा सधैँ सम्बोधन गर्न सकिने उल्लेख गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकमा सडक बनाउने क्रम जारी रहेको भन्दै उत्तराखण्ड राज्यमा आएर बोलेपछि नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीले विज्ञप्ति जारी गर्दै मोदीको भनाइको विरोध गरेका थिए। तनहुँको बन्दीपुर गाउँपालिका 6 धरमपानी स्थित बक्सेमा शुक्रबार राति भएको जीप दुर्घटनाले गाउँ शोकमा डुबेको छ। सारङघाटबाट धरमपानी भित्री सडकमा बक्सेतर्फबाट धरमपानी जाँदै गरेको ग 1 ज 6555 नम्बरको जीप दुर्घटना हुँदा बन्दीपुरका 6 जनाको मृत्यु भएको छ। माघे सङ्क्रान्ति पर्वको अघिल्लो दिन भएको दुर्घटनाले सबैलाई दुखी तुल्याएको गाउँपालिका अध्यक्ष पूर्णश्री थापाले जानकारी दिनुभयो। चाडपर्वका बेला भएको दुर्घटनाले बक्से हटिया मात्र नभई सिङ्गो गाउँपालिका शोकमा डुबेको छ। अध्यक्ष थापाका अनुसार आँबु खैरेनीको घुमाउनेबाट बुद्ध सिंह मार्ग हुँदै बन्दीपुरतर्फ गुडेको जीप हटिया गाउँ आइ नपुग्दा केही नजिक उकालोबाट ब्याक भएर खसेको हो। जीपको स्टार्ट बन्द भएर पुनः स्टार्ट गर्न खोज्दा पछाडि हटेपछि दुर्घटना भएको उहाँले जानकारी दिनुभएको छ। चालक सिकारु रहेको बुझिन आएको छ। चालक फरार छन्। दुर्घटनाको खबर पाएलगत्तै जनप्रतिनिधि, प्रहरी र स्थानीयवासी उद्धारमा जुटेका थिए। अध्यक्ष थापाका अनुसार बन्दीपुर र आसपासबाट 8वटा एम्बुलेन्स उद्धारका लागि पठाइएको थियो। घाइतेको उपचारका लागि बन्दीपुरमा रहेका सबै चिकित्सकलाई परिचालन गरिएको थियो। घाइतेको उपचारमा कुनै कसर बाँकी राखेका छैनौँ। घाइते भएका 8 जनालाई थप उपचारका लागि राति नै भरतपुर अस्पताल पठाएका छौँ। बन्दीपुर गाउँपालिका 6 का वडा अध्यक्ष सन्तबहादुर गुरुङले दुर्घटनाले वडावासी शोकमा डुबेको बताउनुभयो। उहाँका अनुसार मृतक मध्ये एक दम्पति पनि छन्। एकै घरका आमा छोराको पनि दुर्घटनामा मृत्यु भएको छ।
4 जनाको शव घटनास्थलबाट निकालेका थियौं। 2 जनाको उपचारका क्रममा मृत्यु भयो। प्रहरीका अनुसार दुर्घटनामा परी बन्दीपुर गाउँपालिका 6 का 53 वर्षीय हरि नेउपाने, 48 वर्षीय सुशीला देवी नेउपाने, 24 वर्षीय रोशन गुरुङ, 9 महिने बालिका आरुबी थापा, 48 वर्षीय सन्तबहादुर गुरुङ र 50 वर्षीय भीममाया गुरुङको मृत्यु भएको हो। दुर्घटनामा 21 वर्षीय जमुना थापा, 48 वर्षीय ममकुली गुरुङ, 22 वर्षीय कुमारी गुरुङ, 16 वर्षीय सनिसा थापा, 7 महिनाकी बालिका बिबिसा थापा, 18 वर्षीय कुमार थापा, 20 वर्षीय दानबहादुर थापा र 21 वर्षीय विपिन थापा घाइते रहनु भएको छ। घाइतेलाई थप उपचारका लागि भरतपुर पठाइएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। 17 वर्षअघि छिमेकीको हत्या गरी फरार रहेका उदयपुरको बेलका नगरपालिका 6 कात्तिकेका गोविन्दे मगरलाई पक्राउ गरेको छ। गत 2061 साल मङ्सिर 13 गते राति 8 बजे स्थानीय मानबहादुर तामाङको हत्या गरी वैदेशिक रोजगार साउदी अरब पुगेका मगरलाई त्यहाँको प्रहरीको सहयोगमा पक्राउ गरिएको हो। तामाङको हत्या गरे लगत्तै फरार रहेका उनको खोजी गर्दा साउदीमा रहेको भन्ने पत्ता लागेपछि उदयपुर प्रहरीले रेड कर्नर नोटिस जारी गरी प्रहरी प्रधान कार्यालयसँग आग्रह गरेको थियो। सोही अनुसार प्रहरी प्रधान कार्यालयले 2077 माघ 27 गते मगर विरुद्ध इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको थियो। सोही आधारमा साउदी प्रहरीको सहयोगमा नेपालबाट गएको प्रहरी टोलीले साउदी पुगेर पुस 26 गते पक्राउ गरी मगरलाई नेपाल ल्याएको जिल्ला प्रहरी कार्यालय उदयपुरका डीएसपी वेद प्रसाद गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार मगरलाई अड्डासार गर्दै शुक्रबार उदयपुर ल्याइएको छ। डीएसपी गौतमका अनुसार मानबहादुरकी 16 वर्षीय छोरीलाई सोही ठाउँका जयवीर राईले प्रेम विवाह गरी भगाउन लागेको थाहा पाएपछि अर्कै केटासँग बिहे गरिदिन खोजेपछि राई र गोविन्द मानबहादुरको घरमा पुगेका थिए। त्यही विषयमा विवाद हुँदा गोविन्दले झोलामा लुकाइराखेको खुकुरीले प्रहार गर्दा मनबहादुर गम्भीर घाइते भएका थिए। घाइते मानबहादुरलाई उपचारका लागि बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएकोमा 4 दिनपछि 2061 मङ्सिर 17 गते उपचारकै क्रममा निधन भएको थियो। साउदीबाट ल्याइएका मगरलाई इलाका प्रहरी कार्यालय रामपुरमा राखेर थप अनुसन्धान सुरु गरिएको डीएसपी गौतमले जानकारी दिनुभयो। उनी विरुद्ध उदयपुर जिल्ला अदालतबाट 10 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको गौतमले जानकारी दिनुभएको छ। विभागीय टिम त्रिभुवन आर्मी क्लबले दोस्रो संस्करणको टाइगर कप भलिबल च्याम्पियनसिपको पुरुषतर्फको उपाधि जितेको छ। पोखरा रङ्गशाला स्थित भलिबल ट्रेनिङ सेन्टरमा शनिबार भएको फाइनलमा हेल्प नेपाललाई 3-1 को सेटमा हराउँदै आर्मी च्याम्पियन बनेको हो। उपाधिका लागि भएको खेलमा आर्मीले हेल्पलाइनलाई 25-18, 24-26, 25-18 र 25-19 को सेटमा हराएको थियो। उपाधिसँगै आर्मीले 3 लाख रुपियाँ प्राप्त गरेको छ। उपविजेता बनेको हेल्पले 1,50,000मा चित्त बुझायो। स्पेनबाट खेल्न आएका आभास लामिछानेले गरेको गोलमा सशस्त्र प्रहरी बल एपीएफले शुक्रबार शहीद स्मारक ए डिभिजन लिगमा हिमालयन शेर्पालाई 1-0ले पराजित गरेको छ। जितपछि एपीएफले रेलिगेसन सङ्कट टार्ने सम्भावना जीवित राखेको छ। जितपछि एपीएफले 9 खेलबाट 10 अङ्क जोडेको छ, जुन रेलिगेसन क्षेत्रको च्यासल युथसँग 5 अङ्कले माथि हो। समान खेलबाट 11 अङ्कमा रहेको हिमालयन शेर्पा भने छैठौँ स्थानमा रहेको छ। पहिलो हाफको इन्जुरी समयमा आभासले गरेको गोल एपीएफको जितमा निर्णायक बन्यो। नवीन लामाको कर्नरमा आभासले हेड मार्फत उत्कृष्ट गोल गरेका हुन्। त्यसको केही मिनेट नबित्दै हिमालयन शेर्पाले बराबरी गोल गर्ने मौका खेर फाल्यो। मिलन राईको प्रहारलाई एपीएफका गोलकिप्पर युया कुरियामाले बचाइदिएका थिए। रिबाउन्डमा प्राप्त बलमा एपीएफका मुस्ताफ पिस्टोनले गरेको प्रहार आकाशिएको थियो। जारी लिगमा एपीएफको यो दोस्रो जित हो। यसअघि एपीएफले फ्रेन्ड्सलाई हराएको थियो। हिमालयन शेर्पाको भने यो लगातार दोस्रो हार हो। हिमालयन पछिल्लो खेलमा 3 स्टारसँग 2-0ले पराजित भएको थियो। एपीएफले दोस्रो मिनेटमै अग्रता लिएको थियो, तर स्ट्राइकर अबिस लामाको गोललाई रेफ्रीले अफलाइन घोषणा गरिदिएका थिए। 20औं मिनेटमा मनिष थापाको कर्नरमा आशिष गुरुङको हेड प्रहार क्रसबारमा लागेर फर्कँदा हिमालयन शेर्पाले अग्रता लिने सम्भावना गुमाएको थियो।